नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानलमा। चैतको 13 गतेबाट मंगलले धनु राशिलाई छोडेर आफ्नो उच्चको राशि मकर राशिमा प्रवेश गर्दैछ र मंगल मकर राशिमा प्रवेश गर्दा कुन चारवटा राशिलाई रूचक नामको महापुरुष राजयोग बन्दैछ र मंगल हामी प्रत्येक ग्रह गोचरमा एउटा न एउटा भिडियो ल्याइरहेका हुन्छौँ र त्यो ग्रह जुन क्षेत्रसँग सम्बन्धित छ त्यो मात्रै काम बन्दछ। अथवा तपाईको मंगल कुण्डलीमा राम्रो छ, तपाई मंगल सम्बन्धी नै काम गर्नुहुन्छ भने तपाईको ग्यारेन्टीका साथ चैतको 13 गतेपछि 45 दिनमा तपाईको हामीहरूले भनेका कामहरू बन्नेछन्। तर तपाईको कुण्डलीमा मंगल कमजोर छ, अस्त छ, बिग्रेको छ, यसरी नै मंगल सम्बन्धी तपाई काम पनि गर्नुहुन्न भने तपाईको काम बन्ने चान्स भने कम हुन्छ। त्यो कारणले गर्दा आफ्नो कुण्डलीमा मंगल पहिले कुन अवस्थाको छ त्यसलाई विचार गर्नु जरुरी हुन्छ। यसरी नै मंगल भनेको सेनापति ग्रह हो, आर्मी सेना पुलिसमा जागिर खुवाउने ग्रह हो। यसरी नै मंगल भनेको तपाईको कन्स्ट्रक्सनको क्षेत्र हो, जग्गा जमिनका क्षेत्रहरू हुन्, घरका क्षेत्रहरू हुन्, IT सम्बन्धित क्षेत्रहरू हो, इन्जिनियर सम्बन्धित क्षेत्र हो, मेडिकल लाइनको क्षेत्र हो। यसरी नै कन्स्ट्रक्सनको काम हो, बालुवा गिटी इँटा सम्बन्धी कामहरू हुन्, आगो सम्बन्धी क्षेत्र हो, मेसिनरी सामान सम्बन्धी क्षेत्र हो। जो व्यक्तिहरू यो क्षेत्र सम्बन्धी लाग्नु भएको छ उहाँहरूको काम चैतको 13 गतेपछि 45 दिनमा अवश्य पनि बन्नेछ। अझ यी चारवटा राशि हुनुभएका व्यक्तिहरूको लागि आउनुहोस् कार्यक्रम अगाडि बढौँ र ती चारवटा राशि कुन कुन हुन् जुन भाग्यशाली बन्दैछन्। र पहिलो राशि हो मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूलाई कर्मस्थानमा मंगलको प्रभाव बन्दैछ। त्यो कारणले गर्दा तपाई आर्मी सेना पुलिसको क्षेत्रमा हुनुहुन्छ, तपाई कुनै कम्पनीमा काम गर्नुहुन्छ, तपाईको बढोत्तरीका सम्भावनाहरू बनिरहेका छन्। यसरी नै तपाई IT सम्बन्धित क्षेत्रमा लाग्न चाहनुहुन्छ, इन्जिनियर क्षेत्रमा लाग्न चाहनुहुन्छ, तपाई आर्मी सेना पुलिसमा जागिर खान चाहनुहुन्छ, तपाईको काम बनेर जानेछ। तपाई इन्जिनियरको पढाइ गर्दै हुनुहुन्थ्यो, इन्जिनियरको लागि जागिर ट्राई गरिराख्नु भएको थियो, भइरहेको थिएन, त्यहाँ तपाईको कामहरू बन्नेछ। तपाई विदेश यात्राको लागि ट्राई गरिराख्नु भयो, त्यो काम बन्नेछ। ब्रिटिस आर्मीहरू, विदेशी आर्मीहरू, तपाई एउटा कन्स्ट्रक्सनको काम गरिराख्नु भएको थियो, अहिलेसम्म जग्गा जमिन बेच्न सक्नुभएको थिएन, त्यो तपाईँको काम बनेर जानेछ। जग्गा जमिन क्षेत्रबाट लाभ लिन सक्नुहुनेछ र यी क्षेत्रमा लाग्नुभएका कोही मेष राशिका व्यक्ति हुनुहुन्छ भने पक्कै पनि तपाईँको काम बन्नेछ यो 45 दिनमा र तपाईँ सुखी र सन्तुष्टि रहन सक्नुहुनेछ। यसरी नै अर्को राशि हो कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूको लागि मङ्गल सप्तम स्थानमा बन्दैछ। हो, माङ्गलिक योग बन्दैछ, दाम्पत्य जीवनमा थोरै समस्याहरू आउँछन्, तर तपाईँ पनि यदि पार्टनरसिपमा कहीँ ठुलो कम्पनी खोल्न चाहँदै हुनुहुन्छ, पार्टनरसिपमा तपाईँ विदेशी सम्बन्धित क्षेत्रमा काम गर्न चाहनुहुन्छ, पार्टनरमा तपाईँ एउटा आर्मीको लागि ठेक्कापट्टाका कामहरू गर्न चाहनुहुन्छ, बालुवा गिटी इँटा सम्बन्धित क्षेत्रमा काम गर्न चाहनुहुन्छ, कुनै खोजमूलक कामहरू गर्न चाहनुहुन्छ, पत्थरको अथवा स्टोनको व्यापारहरू गर्न चाहनुहुन्छ, फलाम सम्बन्धित क्षेत्रमा लाग्न चाहनुहुन्छ, मेसिनरी क्षेत्र सम्बन्धी काममा लाग्न चाहनुहुन्छ, जग्गा जमिन सम्बन्धित क्षेत्रमा आफूले चाहिँ कोही पार्टनरसँग मिलेर काम गर्न चाहनुहुन्छ, त्यो क्षेत्र तपाईँको लागि लाभ हुनेछ। र कर्कट राशि पनि यो 45 दिन अत्यन्त भाग्यशाली बन्दैछ र तपाईँको पनि काम बनेर जाने नै छ। यसरी नै अर्को राशि हो तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि चौथो स्थानमा मंगलको प्रभाव बन्दैछ। तपाईँ घर बनाउन सक्नु भएको छैन, घर बनाउनु हुनेछ। आमाको स्वास्थ्यलाई लिएर कुनै समस्या थियो त्यो छुटकारा हुनेछ। तपाईँ विदेशमा हुनुहुन्थ्यो, अहिलेसम्म घर आउनु पाउनु भएको थिएन, त्यो घर आउन पाउनुहुनेछ। घरको सुख सुविधा आनन्द भोग गर्न पाउनुहुनेछ। जागिर खानलाई आँट्दै हुनुहुन्थ्यो, सकिराख्नु भएको थिएन भने त्यो क्षेत्रमा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। यसरी नै तपाईँका बढोत्तरीका सम्भावनाहरू भइरहेका थिएन भने पदोन्नति हुनेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो, अहिलेसम्म ठुलो सफलता हात पार्न सक्नुभएको थिएन भने त्यो क्षेत्रमा सफलता हात पार्न सक्नुहुनेछ। र तुला राशि हुनुभएका व्यक्तिहरू पनि यो 45 दिन अत्यन्त धेरै भाग्यशाली बन्दै हुनुहुन्छ। र जो अन्तिम भाग्यशाली राशि जसलाई रूचक नामको महापुरुष राजयोग बन्दैछ त्यो राशि हो मकर राशि। मकर राशिको लागि राशिमा नै मंगलको प्रभाव, मंगल उच्च भएर बस्दै हुनुहुन्छ। तपाईँ व्यक्तित्वको प्रभाव बढ्नेछ, तपाईँ मान सम्मानमा तपाईँको वृद्धि हुनेछ, तपाईँ एउटा मन्त्री पद प्राप्त गर्न सक्ने, एउटा ठुलो पद प्राप्त गर्न सक्ने, सामाजिक क्षेत्रमा लाग्नुभएका व्यक्तिहरूले मान सम्मान प्राप्त गर्न सक्ने, विदेश घुम्न जान सक्ने खालका योगहरू बनिरहेका छन्। तपाईँ रोकिरहेका धन सम्पत्तिहरू आउन सक्नेछ। चौतर्फतिरबाट लाभ हुनेछ, चौतर्फतिरबाट पैसाहरू इन्कम हुनेछ, चौतर्फी तपाईँको हाई हाई बन्न सक्ने खालको समय बनिरहेको छ। र तपाईँ पनि 45 दिनमा माला माल बन्दै हुनुहुन्छ र तपाईँको कुण्डलीमा मङ्गल राम्रो हुनु भने फेरि पनि जरुरी देखिन्छ। यसरी नै अर्को कुनै भिडियोको साथ हामी उपस्थित हुनेछौँ। बिदा चाहन्छौँ। हवस् त, नमस्ते।